हामी श्रङ्क स्केलिङको कुरा गरिरहेछौँ। के को? श्रङ्क स्केलको कुरा। वास्तवमा यसको अर्थ तिमीहरू बुझ्ने कोसिस गर्ने। सपोज मान कि मैले एउटा टेप थियो यहाँ है, यो टेपले मैले फिल्ड नाप्न गएँ। संजोगवश जब फिल्डमा जाँदाखेरि थाहा भयो कि यो टेप अलिकति यहाँ भाँचेको रहेछ अथवा फुटेको रहेछ। भनौँ न 10 सेन्टिमिटर, 5 सेन्टिमिटर यो टेप भाँचेको रहेछ, ठिक छ। त कहिलेकाहीँ भाँचेको हुन्छ त हामी के गर्छौँ, जिरोवाला छोडेर एकबाट सुरु गर्छौँ होइन? रे यति नाप मानौँ कि 20 नाप्छौँ भने यसलाई 19 जोड्ने भन्छौँ होइन, एक छोडेर हिँडौँ भन्छौँ हामी। यो एउटा के हो, हाम्रो बिग्रेको कुरालाई हामी एउटा कन्सेप्ट ल्याएर यति नै गर्ने, एक घटाउने जहिले पनि सुरुदेखि नाप्दाखेरि एक घटाउने जतिखेर पनि। त श्रङ्क स्केल भनेको के हो? जस्तै नक्सा छ, यो नक्सामा विभिन्न किसिमको वस्तुहरूको त लाइन देखाएको हुन्छ। त यो लाइन टेम्परेचरले धेरै धेरै दिनपछि टेम्परेचरले तापक्रम घटबढ भएपछि तन्किने खुम्चिने हुन्छ कि हुँदैन? खुम्चिन सक्छ, तन्किन सक्छ, सक्छ नि। त पहिला यो कति खुम्चिएको र कति कति तन्किएको छ त्यो पहिला हामी पत्ता लगाउँ, पहिला गल्ती पत्ता लगाउँ। जस्तै यो टेप कति भाँचेको थियो त्यो पहिला कन्फर्म गरौँ, त्यसपछि नि यति घटाउने बढाउने कुरो गर्छौँ हामी। त यो नक्सा कति खुम्चिएको छ अथवा कति तन्किएको छ? तन्किँदैन, खुम्चिन्छ, खुम्चिन्छ। त कति खुम्चिएको छ यसको एउटा फ्याक्टर निकाल्नु पर्यो। त्यही भन्दैछ त, drawing paper generally shrinks due to variation in the atmospheric temperature, humidity etc. Pressure र ह्युमिडिटीको कारणले गर्दा होइन। All the line marked on the map shrinks to some extent. Thus, length measured from the map after shrinkage of the map do not represent correct length. हामी नाप्छौँ भने करेक्ट दिँदै दिँदैन। एउटा स्केल त यहाँ हुन्छ, 1:100 को छ स्केल, तर यो स्केलमा यो अहिले छैन, 2 साल 4 साल 5 सालपछि छैन, किनभने श्रिङ्क भएको छ। यो श्रिङ्क गर्दा खुम्चिएको छ, यो सानो भएको हुन्छ, कहिले ठुलो पनि हुनसक्छ, तर पेपरवाला प्रायः सानै हुन्छ, किनभने हामी ऱ्यापिङ मोड्छौँ त्यसलाई, हो कि सानै हुनसक्छ। त अब यो कतिले गल्ती भएको छ, कतिले इनकरेक्ट लिँदैछ त्यो पत्ता लगाउनु पर्यो। के हेर त, मानौ यहाँ भनेको छ plant drawn shrinks due to the variation of atmospheric condition होइन। The shrunk scale shrinkage factor into कति श्रिङ्केज भयो त्यो फ्याक्टर निकाल्ने र ओरिजिनल स्केलसँग गर्ने, त एउटा स्केल आइहाल्छ हाम्रो। अब त्यो स्केलले हामी मेजर गर्न सुरु गर्ने, एउटा नयाँ स्केल आइहाल्छ। जे जे छ अहिले एक्जिस्टिङ छ, जे एक्जिस्टिङ छ अहिले त्यो स्केल बनाउने हामी र त्यो आधारमा काम गर्ने हामी। अहिले मानौ टेप 1 मिटर खत्तम थियो, त 1 मिटर काटेर नयाँ एउटा बनेको बन्यो नि टेप। ल अब 1 मिटर हामी कमै गरेर जाने, अब एउटा नयाँ बन्यो, हो कि हो? जस्तै इक्जाम्पलको लागि मानौ कि नक्सामा एउटा नाप्दाखेरि 1 सेन्टिमिटर भयो र जमिनमा नाप्दा, जमिनमा नापेर फेरि नक्सामा जाँदा त्यो वाइ सेन्टिमिटर भयो, सेम भएन। सुरुमा नाप्दा 1 सेन्टिमिटर थियो, तर ग्राउन्डमा चेक गर्न जाँदा फरक आयो। त ग्राउन्डमा नापेको हामी फेरि नक्सामा चेक गर्न जाँदा वाइ आइहाल्यो, मतलब फरक आइहाल्यो, सेम आएन। यसको मतलब श्रिङ्केज भएको हो, लेट गरेको छ, हामी मानिरहेको श्रिङ्केज भएको हो। भएको छ भने श्रिङ्केज फ्याक्टर बराबर के हुन्छ? श्रङ्क लेन्थबाट, ठिक छ। श्रङ्क कति भएको छ त्यसपछि अनि के निस्क्यो? श्रिङ्केज फ्याक्टर निस्क्यो। श्रिङ्केज फ्याक्टर निस्किसकेपछि अब हामी करेक्ट निकाल्नु पऱ्यो भने कति तिमी नाप्यो, अहिले जे छ त्यो नाप। मानौ 10 छ, तिमी मेजर गरेको 10 छ र फ्याक्टर यहाँबाट निकालेको त्यो फ्याक्टरले डिभाइड गर, कति छ, समथिङ कति छ त्यो फ्याक्टर, अनि करेक्ट आउँछ। जहिले पनि हामी फ्याक्टर निकालेर राख्नुपर्छ। त्यसपछि च्यान सर्वेमा हाम्रो लेन्थ निकाल्ने आउँछ, लेन्थ करेक्ट लेन्थ निकाल, करेक्ट एरिया निकाल, करेक्ट भल्युम निकाल आउँछ हाम्रो। कुरो बुझिरहेको छु? त्यही भएर यो हामीलाई चाहियो। जस्तै टेपमा एक कति छ कन्फर्म चाहियो कि चाहिएन? कति घटाउनु पर्ने छ, मानौ 1 सेन्टिमिटर घटाउनु पर्ने छ, त यो कन्फर्म चाहियो कि चाहिएन? हो, त्यस कारण यसमा पनि श्रिङ्केज फ्याक्टर हामीलाई चाहियो कि के गर्नको लागि, करेक्ट लेन्थ निकाल्नको लागि अथवा करेक्ट एरिया अथवा करेक्ट भल्युम। क्लियर छ? त श्रिङ्केज स्केल भनेको खासमा भनेको अहिले 2-4 सालपछि यो नक्सा कस्तो अवस्थामा छ त्यो अवस्था हेरेर हामी श्रङ्क स्केल बनाउँछौँ। के फेरि गल्ती छैन भने त्यो श्रङ्क स्केलको कुनै काम भएन।
हामी जे छ स्केल, त्यही स्केलमा नापेर हामी एरिया, लेन्थ, भल्युम निकाल्न सक्छौँ। तर श्रिङ्क भएको छ अनि यसको जरुरत आयो, न त श्रङ्क स्केलको कुनै चर्चै हुँदैन थियो। नक्सा केही श्रिङ्केज भएको छ due to the temperature and humidity, ठिक छ, समथिङ केही कारणले त्यसले मिस्टेक भएको छ, त्यसलाई हामी करेक्ट गर्नुपर्ने बेलामा श्रङ्क स्केल निकाल्नु पर्यो, जसमा हामीले के को आवश्यकता पर्छ? एसएफको आवश्यकता पर्छ। श्रिङ्केज फ्याक्टरको फ्याक्टर निस्केपछि त्यो काम हामी।